श्री हरि जय श्रीमन नारायण। म आज उपस्थित भएको छु 2082 सालको साउन महिनामा पाँचवटा राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। विशेष भगवान शिवको कृपा हुँदैछ यी पाँचवटा राशिलाई। साउन महिना भन्ने बित्तिकै भगवान शिवको महिना रह्यो। यो भगवान शिवको विशेष महिनामा पाँचवटा राशि उनीहरू मालामाल र धनी हुँदै हुनुहुन्छ। यसो भन्दै गर्दा कामै नगर्ने, पुरपुरमा हात लाएर लौ मेरो राशि राम्रो रहेछ भनेर बस्नेहरूका लागि भने अवश्य यो राशिफल होइन। तर जो चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्ष गरेर कार्यक्षेत्रमा लागिरहनु भएको छ र पनि सफलता प्राप्त भएको छैन भने तपाईँ पाँचवटा राशि उनीहरूले अब चिन्ताका दिन गए। यी पाँच राशि उनीहरूले आफ्नो क्षेत्रमा, तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र राम्रो हुने देखिन्छ। कलाकारिता क्षेत्र, राजनीति क्षेत्र, यस्तै गरी अन्य शिक्षण पेसा क्षेत्र, पत्रकारिता क्षेत्रमा पनि तपाईँलाई सफलता हुने देखिन्छ। वैदेशिक क्षेत्रका कामहरू बनेका थिएनन्, भक्किएका अड्किएका कामहरू, रोकिएका कामहरू थिए। विदेशको काम धेरै समयबाट तपाईँ गरिरहनु भएको छ तर विदेशको काममा तपाईँलाई सफलता प्राप्ति भएको छैन भने पनि तपाईँ पाँच राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ। यिनै पाँच राशिहरूका विषयमा आज चिन्तन चर्चा गरिनेछ। 2082 सालको साउन महिनामा भगवान शिवको कृपा हुने यी पाँच राशिहरू कुन कुन राशि हुन् त भनेर मैले जानकारी गराउनेछु। त्योभन्दा पहिले हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला, साथसाथमा यसो लाइक गरिदिनुहोस् है त। भन्दै भन्दै अब लागौँ विषयवस्तुतर्फ। 2082 सालको साउन महिनामा मालामाल र धनी हुँदै गरेका पाँच राशिहरू कुन कुन राशिहरू हुन् त, कुन कुन राशिको भाग्य चम्किँदैछ, भगवान शिवको कृपा हुँदैछ यी पाँच राशि उनीहरूलाई। अघि मैले भने जस्तो पुरपुरमा हात लाएर यसै बसिरहने, सङ्घर्ष नगर्ने, राशिफल मात्रै सुनेर बस्नेहरूको लागि भने अवश्य पनि यो राशिफल होइन। जो चाहिँ काम गरिरहनु भएको छ, काममा सफलता भएको छैन भने पाँच राशि उनीहरू राम्रो हुँदै हुनुहुन्छ भनेर भने हो। यस्तै यी पाँच राशि उनीहरूलाई विशेष गरी 2082 सालको साउन महिनामा सूर्य ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दैछन्। कर्कट राशिमा प्रवेश गर्दै गर्दा तपाईँ पाँच राशि हुनेहरूको लागि अत्यन्तै राम्रो रहन्छ। सूर्य ग्रह कर्कट राशिमा प्रवेश गर्दै गर्दा पाँच राशि मध्ये पहिलो नम्बरको राशि रहन्छ वृश्चिक राशि। 2082 सालको साउन महिनामा धनी र मालामाल हुने राशि वृश्चिक राशि हो। अब यो कुन क्षेत्रमा मालामाल हुन्छ भन्नुहुन्छ भनेदेखि वृश्चिक राशि हुनेहरू विशेष गरी विद्यार्थी हुनुहुन्छ। विद्यार्जनको क्षेत्रमा तपाईलाई सफलता प्राप्ति भएको छैन, कार्यक्षेत्रमा कार्यहरू एकदम विघ्न बाधाहरू आइरहेका छन् भने विद्यार्थीहरूको लागि साउन महिना राम्रो रहन्छ। नाम दाम, नाम इज्जत, पद पदवी, प्रतिष्ठा, भूषण प्राप्ति हुन्छ। तपाईँ चाहिँ सामूहिक काम गर्दै हुनुहुन्छ अथवा समाजसेवामूलक काममा लाग्नु भएको छ भनेदेखि त्यसबाट तपाईँको नाम दाम कमाउने योग रहन्छ। नाम कमाउने साथसाथमा दाम पनि कमिने योग रहन्छ तपाईँ सामाजिक काममा लाग्नेहरूको लागि। प्रेममा तपाईलाई सफलता भएको थिएन, श्रीमान श्रीमतीबीच झैझगडा भइरहन्थ्यो, प्रेम प्रेमिकाबीच झैझगडा भइरहन्थ्यो, कहिल्यै कुरा मिल्दैन थियो, प्रेममा घरमा किचलो मात्रै परिरहन्थ्यो भने अब चिन्ता नलिनुहोस्। वृश्चिक राशि हुनेहरूको साउन महिनामा प्रेम सम्बन्ध सुधार हुने देखिन्छ, दाम्पत्य जीवनमा सुधार हुनेछ। प्रेम परेका अथवा विवाह नगरेका जोडीहरूको लागि प्रेम सम्बन्धमा एकदम धेरै राम्रो रहन्छ वृश्चिक राशि उनीहरूको लागि। यस्तै गरी तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा रहेर तपाईँले काम गर्न खोजिरहनु भएको छ तर तपाईँको काममा सफलता भइरहेको छैन, कार्यक्षेत्रमा बाधा व्यवधान र विघ्नहरू मात्रै आइरहन्छन्, कलाकारहरूलाई अनेक प्रकारका अप्टिकहरू आइरहन्छन् भने अब कलाकारिता क्षेत्रमा लाग्नेहरूले पनि डराउने दिन गए, किनकि वृश्चिक राशि उनीहरूको लागि कलाकारिता क्षेत्रबाट पनि सफलता प्राप्ति हुन्छ। यो साउन महिनामा कलाकारिता क्षेत्रमा तपाईलाई धेरै राम्रो रहन्छ। अब कुरो गरौँ राजनीतिक क्षेत्र। राजनीतिक क्षेत्रमा पनि तपाईँको चाहिँ राम्रो छैन, अनुयायीहरू कम छन् हैन, कार्यकर्ताहरूले तपाईँले भने अनुरूपको कार्यहरू हुँदैन अथवा तपाईँले गर्न खोजेको काममा साथीभाइहरूद्वारा साथ सहयोग हुँदैन अथवा तपाईँभन्दा ठुला सिनियर व्यक्तिहरूले तपाईँलाई त्यति धेरै राम्रो मानिरहेका छैनन् भने यो साउन महिनामा वृश्चिक राशि उनीहरूको लागि राजनीतिक क्षेत्रमा पनि सफलता प्राप्ति हुने देखिन्छ। विद्यार्थी वर्गहरूको लागि विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। नाम कमिने समय रहेको छ, नामदाम परीक्षा प्रतियोगिता आदि दिएर बस्नु भएको छ, परीक्षाहरूको रिजल्ट कुरिरहनु भएको छ भने तपाईँ यो साउन महिनामा एकदम राम्रो नतिजा तपाईले प्राप्त गर्नुहुनेछ। विद्यार्थीहरूको लागि स्वास्थ्यमा पनि सुधार भएको छैन, स्वास्थ्य क्षेत्रमा तपाईलाई उतार चढाव भइरहेको छ, स्वास्थ्य समस्याले सताइरहेको छ, स्वास्थ्यको क्षेत्रबाट तपाईलाई धेरै राम्रो छैन भने चिन्ता लिनु पर्दैन। तपाईँ वृश्चिक राशि हुनेहरूले साउन महिनामा धेरै राम्रो स्वास्थ्य समस्याहरू हटेर जानेछन् भनेर भनियो। पहिलो नम्बरको राशि जो 2082 सालको साउन महिनामा मालामाल र धनी हुँदै गर्ने राशिको पहिलो नम्बरमा हुनुहुन्थ्यो तपाईँ वृश्चिक राशि हुनेहरू। वृश्चिक पछाडि कुरो गरौँ कर्कट राशिको। साउन महिनामा मालामाल र धनी हुँदै गरेको राशि दोस्रो नम्बरको राशि हो कर्कट राशि। ल, कर्कट राशि हुनेहरूले पनि चिन्ता लिनु पर्दैन, किनभनेदेखि सूर्य ग्रह स्वयं कर्कट राशिमा हुनुहुन्छ। हेर्नु है, सूर्य ग्रहको प्रभाव स्वयं कर्कट राशिमा, मिथुन राशिलाई छोडेर साउन 1 गतेबाट नै सूर्यले कर्कट राशिमा आफ्नो राशि परिवर्तन गर्दै गर्दा तपाईँको व्यापार व्यवसाय फस्टाएर जानेछ। पहिलो नम्बरमा तपाईँ व्यापार गर्नुहुन्थ्यो, जुनसुकै क्षेत्रमा हात हाल्दा पनि तपाईँलाई घाटै मात्रै भइरहेको थियो, पुरानो व्यापारबाट पनि घाटा, यस्तै नयाँ व्यापार गर्न चाहनेहरूको लागि व्यापार व्यवसायमा घाटा भइरहेको थियो, व्यापार व्यवसाय फस्टाउन सकेको छैन भनेदेखि अब तपाईँले चिन्ता नगर्नुहोस्, व्यापार व्यवसायबाट अत्यन्त राम्रो हुनेछ, पारिवारिक सुख शान्ति हुनेछ। अशान्ति भइरहेको थियो, परिवारमा तपाईँको शान्ति थिएन, कुनै पनि क्षेत्रबाट तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू मात्रै आइरहेको थियो भने पनि पारिवारिक सुख शान्ति हुनेछ। अर्को राम्रो पक्ष के हो भने सरकारी जागिरीहरूको लागि जो कर्कट राशि हुनुहुन्छ, सरकारी जागिर खानुहुन्छ, तपाईलाई भने जस्तो सरुवा बढुवा भएको छैन, तपाई चाहिँ धेरै वर्षबाट कार्यक्षेत्रमा लागिरहनु भएको छ, तर तपाईको बढुवा भइरहेको छैन, तपाईले भने जस्तो ठाउँमा सरुवा भएको छैन, अथवा तपाईका सिनियरहरूले तपाईलाई इज्जत पद दिँदैनन् भने अब चिन्ता नगर्नुहोस्। तपाई कर्कट राशि हुनेहरूको सरकारी जागिर खाने व्यक्तिहरू अथवा कुनै पनि जागिर खाने व्यक्तिहरूलाई पनि राम्रो हुने देखिन्छ, तपाईको जागिरमा राम्रो रहेको छ। अब घर जग्गाको कुरो गर्नुपर्दा कर्कट राशि हुनेहरूले घर जग्गा किन्न सक्नु भएको थिएन, घर जग्गाको क्षेत्रबाट तपाईलाई असफलता प्राप्ति भइरहेको थियो, घर घडेरीको क्षेत्रबाट तपाईलाई समस्या परिरहेको थियो भने तपाईले नयाँ घर बनाउने समय रहेको छ, जग्गा जमिन खरिद गर्ने समय रहेको छ कर्कट राशि हुने दर्शकहरूको लागि। यस्तै गरी अचल सम्पत्ति जोड्ने योग रहन्छ साउन महिनामा कर्कट राशिलाई अचल सम्पत्ति जोडिनेछन्, तपाईका बिग्रिएका टुटेका भत्किएका कामहरू बनेर आउने देखिन्छ भनेदेखि तपाईका पुराना वाद विवादहरू पनि सुल्झिने देखिन्छ कर्कट राशि उनीहरूलाई। यो साउन महिना धेरै राम्रो रहन्छ कर्कट राशि। मैले कुरो गरेँ दुईटा राशि, पहिलो नम्बरको राशि थियो वृश्चिक, दोस्रो नम्बरको थियो कर्कट। अब तेस्रो नम्बरको राशि जो साउन महिनामा मालामाल र धनी हुँदै हुनुहुन्छ, तपाईँ तेस्रो नम्बरमा हुनुहुन्छ धनु राशि। धनु राशिको कुरो गर्नुपर्दा तपाई अत्यन्तै सफलता प्राप्त हुँदैछ। हुन त धनु राशिलाई अढैया साढे साती, अढैया शनि दशा पनि रहन्छ, सरी साढे साती होइन, अढैया शनि दशा पनि रहेको छ। तर पनि तपाईको लागि यो समय ग्रहहरूको खेल यस्तो भएर आएको छ, शनि दशाले पनि केही गर्दैन, हजुरलाई मालामाल बनाउँछ र धनी बनाउँछ। तपाईका भक्किएका अड्किएका र रोकिएका कामहरू सफल हुनेछन् तपाई धनु राशि हुनेहरूका लागि। तर यसो भन्दै गर्दा तपाईले साउन महिनामा अलिकति के चाहिँ सावधान हुनु पर्यो भने भगवान शिवको व्रत बस्नुहोस्, हरिया चिजहरू अथवा भगवान शिवलाई गाईका दुधद्वारा अभिषेक गराउनुहोस्। सोमबार सोमबार प्रत्येक सोमबार भगवान शिवको उपासना र आराधना भने अवश्य गर्नुहोला, किनकि तपाईलाई केही शनि दशाले गर्दाखेरि अप्ठ्यारो परिस्थितिहरू थियो। तर चिन्ता गर्ने समय रहेको छैन, पुराना वाद विवादहरू सुल्झिनेछन्। तपाई कोर्ट कचहरी मुद्दा मामिलामा फस्नु भएको छ भने तपाईको पक्षमा फैसला हुनेछ, कोर्ट कचहरीमा पनि तपाईलाई राम्रो हुनेछ। प्रेम सम्बन्ध तपाईको बढेर फलेर फुलेर जाने देखिन्छ, प्रेम सम्बन्धमा तपाईको सफलता प्राप्त हुनेछ, पारिवारिक सुख शान्ति समृद्धि बढ्ने देखिन्छ। साउन महिना तपाई धनुराशि उनीहरूको लागि वैदेशिक क्षेत्रको यात्रामा हुनुहुन्थ्यो, धेरै समयबाट यात्रा अड्किरहेका थिए, काम बनेका थिएनन्, वैदेशिक क्षेत्रबाट तपाईलाई सफलता प्राप्ति भएको थिएन भने पनि धनुराशि उनीहरूले चिन्ता गर्ने समय गए, किनकि तपाई धनुराशि उनीहरूको लागि मालामालको समय रहेको छ। तेस्रो नम्बरको राशि थियो धनुराशि, पहिलो नम्बरको वृश्चिक, दोस्रो नम्बरको कर्कट र तेस्रो नम्बरको राशि थियो धनुराशि, जो मालामाल हुँदैछ यो साउन महिनामा। अब चौथो नम्बरको राशि रहन्छ कन्या राशि। चौथो नम्बरको राशि रहेको छ कन्या राशि, जो साउन महिनामा मालामाल र धनी हुँदै हुनुहुन्छ कन्या राशि उनीहरूको लागि। मैले बार बार भनिरहेको छु, राशिफल सुनेर मात्रै हुँदैन, आफ्नो काममा इमान्दारिताका साथमा सङ्घर्ष चाहिँ गरिरहनुपर्छ है। राशिफल सुनेर मात्रै म त मालामाल हुने रहेछु, धनी हुने रहेछु भनेर बस्नुभयो भने फेरि यसले कुनै फल दिँदैन। तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, कार्यमा सफलता भएको छैन भने तपाईँ मालामाल हुँदै गर्ने चौथो हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि वैवाहिक सम्बन्धमा अत्यन्त सुधार आउने देखिन्छ। वैवाहिक जीवन तपाईँको प्रेम प्रेमिका बीच, पति पत्नी बीचको झैझगडा सामेल भएर जाने देखिन्छ। ऋण, रोग र शत्रुहरू हटेर जानेछन्। तपाईँका शत्रु थिए, शत्रुहरू टाढिनेछन्, मित्र भएर आउनेछन् भने ऋण पनि हटेर जानेछ। तपाईँको ऋण फसेको पैसा थियो, धेरै समयबाट उठेको छैन, उठाउन सक्नु भएको छैन, पैसाहरू फसिरहेका छन् अथवा रोगले सताइरहेको छ भनेदेखि तपाईँलाई त्यो रोगहरू पनि शान्ति भएर जानेछन्, फसेका पैसाहरू पनि उठ्ने समय रहेको छ। सरुवा र बढुवाको योग रहन्छ। सरकारी पक्षमा सरकारी जागिर खाने व्यक्तिहरूको लागि अथवा जागिरेहरूको लागि सरुवा बढुवाको योग रहन्छ साउन महिनामा भनेदेखि। यस्तै गरी वैदेशिक क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ, वैदेशिक क्षेत्रका कामहरू रुकावट भइरहेका थिए, वैदेशिक कामहरूमा पनि तपाईँलाई सफलता रहनेछ। सन्तान पक्षबाट तपाईँलाई खुसी छाउने देखिन्छ। सन्तान प्राप्ति भएका थिएनन्, तपाईँलाई धेरै समयबाट सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ तर सन्तान प्राप्ति भएको छैन भने यो साउन महिनामा तपाईँको सन्तान पक्षबाट पनि सुख, शान्ति र समृद्धिको समय रहेको छ। तपाईँ कन्या राशि उनीहरूको लागि वैदेशिक क्षेत्रबाट राम्रो हुने देखिन्छ। सरकारी कामकाजहरू रोकिएका थिए, अड्किएका थिए, सरकारी कामकाजहरू बनिरहेका थिएनन् भने तपाईँलाई साउन महिनामा कन्या राशि उनीहरूको लागि सरकारी काममा पनि राम्रो हुन्छ। र अर्को कुरो, ब्याङ्किङ क्षेत्र, वित्तीय संस्थामा काम गर्दै हुनुहुन्छ भने तपाईँ त मालामाल हुँदै हुनुहुन्छ। कुरै नगरौँ, सेयर बजारको कारोबारीहरूको लागि यो साउन महिना कन्या राशि उनीहरूको राम्रो रहन्छ। सेयर बजारको क्षेत्रमा लगानी गरेर लगानी उठाउन चाहनुहुन्छ, प्रतिफल प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ कन्या राशि उनीहरूले अत्यन्तै राम्रो रहन्छ। स्वास्थ्य पनि सुन्दर भएर जानेछ। चौथो नम्बरको राशि थियो कन्या राशि। मैले जानकारी गराएँ कन्या, धनु, कर्कट र वृश्चिक चार राशि। अब पाँचौं नम्बरको राशि स्वयं हो मीन राशि। मीन राशि उनीहरूको लागि 2082 सालको साउन महिना अत्यन्त राम्रो रहन्छ। तपाईँको वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्, स्वास्थ्य बाधाहरू हटेर जानेछन्, ऋण, रोग र शत्रुहरू हटेर जानेछन्, व्यापार व्यवसाय फस्टाएर जानेछ। यस्तै गरी विद्यार्थी, कलाकारिता क्षेत्र अथवा शिक्षण पेसा, पत्रकारिता, राजनीतिक यी क्षेत्रहरूमा लाग्नेहरूको लागि पनि मालामालको योग रहन्छ। पुलिस प्रशासन, प्रहरी आदि हुनुहुन्छ, तपाईँ सरकारी सेवामा लाग्नु भएको छ, राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ भने तपाईँले मालामालको दिन रहेको छ। तपाईँ मीन राशि उनीहरूको लागि यो 2082 सालको साउन महिना अत्यन्त सुन्दर भएर आएको छ। मीन राशि उनीहरूको लागि पनि व्यापार व्यवसाय फस्टाउने देखिन्छ। नयाँ व्यापार व्यवसायमा तपाईँलाई सफलता प्राप्ति हुने देखिन्छ। पुराना व्यापार व्यवसाय पनि बढेर जानेछन्। टाढिएका आफन्तजनहरू नजिकिनेछन्, साथीभाइ इष्टमित्रहरू लामो यात्रा हुने देखिन्छ र मनोरञ्जनको समय रहेको छ साउन महिना तपाईँ मीन राशि उनीहरूको लागि। यस्तै पाँच राशिहरू जो 2082 सालका साउन महिनामा मालामाल हुने पाँच राशि हुनुहुन्थ्यो, ती पाँच राशिहरूका बारेमा मैले जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, हजुर कस्ता भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला। सल्लाह सुझाव र जिज्ञासा अनि प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै भन्दै म अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण।